नमस्कार साथीहरू, आज फागुन 13 गते मंगलबारको नेप्सेको अपडेट र United Modi Hydro Power Company लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज लगातार सातौं दिनसम्म पनि नेप्से इन्डेक्स बढेर बन्द भएको छ। आज 7.13 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम भने हिजो अस्तिको भन्दा कम पर्दै 9 अरब 90 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। अब भोलि सार्वजनिक बिदा छ। भोलि हामी हिन्दूहरूको महान पर्व शिवरात्रि छ। शिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै भगवान भोलेनाथ शिवशंकरले हामी सबै नेपालीहरूको शेयर लगानीकर्ताहरूको रक्षा र कल्याण गरून् भन्ने कामना गर्दै आजको भिडियोमा हामीले नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आउने दिनमा अब बिहिबार मात्र बजार खोल्नेछ। आज मौद्रिक नीतिको समीक्षा आउने कुरा पनि छ। समीक्षामा केही परिवर्तन हुन्छ कि भन्ने आशामा हामी लगानीकर्ताहरू बसेका छौँ। कुनै परिवर्तन नभए पनि यो शेयर बजार विरोधी अहिलेका वर्तमान जुन राष्ट्र बैंकका गभर्नर छन्, यी गभर्नरले चैत पछि अवकाश प्राप्त गर्दैछन् र फागुन 20 गतेबाट बिदामा बस्दैछन्। यिनी जानु भनेको पनि बजारको लागि सकारात्मक कुरा हो भन्ने कुरा लगानीकर्ताहरूले महसुस गरेका छन्। अब आउने दिनमा बजार के हुन सक्छ, लगानीकर्ताको मनोबल कस्तो हुन सक्छ, के देखिएको छ आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको United Modi Hydro Power Company लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ र कुन ब्रोकरले बढी एकुमुलेसन र डिस्ट्रिब्युसन गरिराखेको छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा अहिले लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा प्रवेश गरेको छ। यो घडीको सुई आज 62.16 अङ्कमा पुगेर बन्द दिएको छ र हिजोभन्दा अलिकति माथि गएर बन्द दिएको छ। यसबाट लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको छ भन्ने कुराको सङ्केत गरेको छ भने आज नेप्से 0.25% बढेर sensitive float and float banking sector पनि आज बढेको छ। ट्रेडिङ सेक्टर आज सबभन्दा बढी घट्ने सेक्टर होला सायद। होटल एन्ड टुरिज्म सेक्टर 0% बढेको रहेछ भने डेभलपमेन्ट ब्याङ्क घटेको रहेछ। हाइड्रो पावरमा नो चेन्ज रहेछ। फाइनान्समा घटाइ हुँदै गर्दा माइक्रो फाइनान्स पनि घटेको रहेछ, नन लाइफ पनि घटेको रहेछ। लाइफ इन्सुरेन्स लगायतका अरू बाँकी सबै सेक्टरहरू बढेका रहेछन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा आजको दिनमा कुन देखियो त भन्दाखेरि यो अदर सेक्टरै रहेछ आज पनि बढ्ने। सबभन्दा बढी घट्ने ट्रेडिङ सेक्टर, सबभन्दा बढी बढ्ने अदर सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप गेनरमा यो Guardian Micro Life Insurance Company लिमिटेडै छ, एनएलओ छ, त्यस्तै गरी सपोर्ट माइक्रो फाइनान्स कम्पनी रहेछ, बीईडीसी रहेछ, एनआरआईसी छ, एमएचसीएचएल छ, त्यस्तै गरी एसएमजेसी छ, त्यस्तै गरी यो घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड रहेछ, एमएमकेजीएल छ, एचआईडीसीएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आजको दिनमा डब्लुएनएलबी रहेछ। त्यस्तै गरी यो Rapti Hydro and General Construction Limited RLFL, यो हिमालयन एभरेस्ट इन्सुरेन्स CHL रहेछ, BNL UMRS र SLBBL लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने। त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि गुमाउनेमा रहेछ भने टप टर्नओभरमा HRL छ आज पनि, एनआरआईसी दोस्रोमा छ। HRL र एनआरआईसी अहिले टप टर्नओभरको नम्बर 1 नम्बर 2 मा पढ्दै आइराखेका छन् भने HIDCL तेस्रोमा, NRN रहेछ, CSDC रहेछ, LICN रहेछ, त्यस्तै गरी यो घेलेमदी रहेछ, HIDCL pro रहेछ, नेफ्रा रहेछ, SMJC लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको टर्नओभर अलिक घटिराखेको छ। 2 अरब 92 करोड 31 लाख 85 हजार भन्दा बढी हाइड्रोको टर्नओभर पर्दै गर्दा अदर्सले पनि लगभग 2 अरब जतिको टर्नओभर गरेको रहेछ, 1 अरब 96 करोड भन्दा माथिको। इन्भेस्टमेन्ट पनि 1 अरब 8 करोड भन्दा माथिको। लाइफ इन्सुरेन्स तेस्रोमा, micro finance, development, manufacturing, processing, त्यसै गरी फाइनान्स, कमर्सियल ब्याङ्क, नन लाइफ लगायतका सेक्टरहरू आज दिनमा टप सेक्टरमा रहेछन्। यस्ता कुराहरू तपाईँहरूले बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, मेरो लगानीका विभिन्न प्रोडक्टहरू, यी प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने एआई चार्ट, मेरो लगानीको डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टमा 10% छुट पाउनुहुनेछ भन्ने कुरा राखिसकेपछि अब म आजको टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 को बाइङ छ, 60 किन्दा 54 को बेचेको छ, 49 को बाइङ छ, 45 को सेल छ, 34 को बाइङ छ, 42 सेल छ, 28 को बाइङ छ, 55 सेल छ, 6 को आक्रामक बाइङ छ, 57 सेल छ र 62 को पनि आज बाइङ रहेछ। यसरी आजको दिनमा 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। टप 10 ब्रोकरको फ्लोर सिटबाट आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 7.13 अङ्कले नेप्से इन्डेक्स बढ्दै 2765.88 अङ्कमा पुगेर बन्द दिएको छ। तर आज क्यान्डल चाहिँ ग्रिन त ग्रिनै छ, अलिकति रेसिस्टेन्ट जोनमा गएर नेगेटिभ क्यान्डल बनेको हो कि यस्तो प्रकारको सुटिङ स्टार बनेको हो कि भन्ने जस्तो आभास दिइराखेको छ। अब आज मौद्रिक नीतिको समीक्षा आउने चर्चा छ। समीक्षामा केही न केही कुरालाई सम्बोधन गर्यो, एउटा मात्रै कुनै पोइन्टलाई सम्बोधन गरिदियो समीक्षाले भने यो जुन चटानी पहरोको रेसिस्टेन्ट एरिया छ यसलाई तोड्दै यो जुन बेरिस रिभर्सल प्रकृतिको क्यान्डललाई इन्भ्यालिड गर्दै बजार आउने बिहिबार चाहिँ 2800 को लाइनमा प्रवेश गर्न सक्ने सम्भावना प्रबल रहन्छ। यदि मौद्रिक नीतिको समीक्षामा कुनै पनि कुरा परिवर्तन भएनन् भने पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। किन छैन भन्दा अहिलेका जुन राष्ट्र बैंकका गभर्नर छन्, जुन शेयर बजार विरोधी भनेर चिनिएका छन्, उनी यही फागुन 20 गतेबाट बिदामा बस्दै गरेको अवस्थामा उनी यो गभर्नरको पदबाट अवकाश प्राप्त गर्दै गर्दाखेरि शेयर बजारका लगानीकर्ताको मनोबल सकारात्मक हुने सम्भावना रहन्छ। आगामी दिनमा को गभर्नर आउँछ, कस्तो आउँछ भन्ने कुरा भविष्यले निर्धारण गर्ला, तर केही समयको लागि लगानीकर्ताले बल्ल शेयर बजार एउटा गभर्नरको तानाशाही प्रवृत्तिबाट मुक्त भयो भन्ने आवाजले सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि पनि यो रेसिस्टेन्ट जोनलाई तोड्न सक्ने सम्भावना प्रबल देखिन्छ। बजार लगातार सातौं दिनसम्म बढेको छ, हरियै क्यान्डल बनेका छन् प्रत्येक दिन। क्यान्डल कोही दिन स्पिनिङ टप, कोही दिन बेलिस, कोही दिन आज चाहिँ अलिकति नेगेटिभ क्यान्डल बनेको छ रेसिस्टेन्ट जोनमा गएर। अब मौद्रिक नीतिको समीक्षाले यो क्यान्डललाई इन्भ्यालिड गर्दै यो 2800 मा गएर बजार टिक्ने कि फेरि तल झरेर यो ट्रेन्ड लाइनमा सपोर्ट लिने भन्ने कुरा अब मौद्रिक नीतिको समीक्षामा कस्ता कुराहरू आउँछन् त्यसले निर्धारण गर्ने छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अब त्यस पछाडि यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि अब वनतिर लम्कँदै गरेको अवस्था देखिन्छ। पहिलाको हाई बनेको 2795.57 हो। यसलाई मौद्रिक नीतिको समीक्षाले केही न केही सम्बोधन गरिदियो भने तोडिहाल्छ, 2800 मा जान्छ बजार। 2800 मा गयो भने 1.618 भनेको 2950तिर देखाइराखेको छ। त्यहाँसम्म 2950देखि हजार के अरे 3000सम्मको यात्रा नेप्सेले तय गर्न सक्ने सम्भावना छ। र अहिलेसम्म डाउ थ्योरीको रुल्स अनुसार यो हाई बनायो, लो बनाउन आयो, higher low, higher high, higher low, higher high, higher low, higher high, फेरि अर्को हायर हाई बनाउने गएको छ र यो हाईलाई तोड्दै अब अर्को नयाँ हायर हाई बनाउने सम्भावना प्रबल बढ्दै गइराखेको छ भन्ने कुरा मैले यहाँ तपाईहरुलाई यो विभिन्न टुल्सबाट राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R2 लाई क्रस गरेर R3तिर बजार लम्कँदै गरेको अवस्था देखिन्छ। 2819तिर R3 देखिन्छ पिभोटबाट। सुपर ट्रेन्डबाट एकदमै पोजिटिभ छ, एचएमओ क्लाउडबाट पनि एकदमै पोजिटिभ छ, क्लाउड फुक्न सुरु गरेको छ, यसबाट नेगेटिभ छैन। EMA 5 day 20 डेजबाट पनि पोजिटिभ छ, सार्कबाट पनि हरेक एङ्गलबाट बजार अहिले पोजिटिभ वेभमै गइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यसको रेसिस्टेन्ट भनेको 2795.78तिर छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हायर लोबाट हेर्दाखेरि higher high, higher low, higher high, higher low बनाउँदै अगाडि बढेको छ। यस्तो अवस्था यो टुल्सबाट देखिन्छ भने बलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्ड मजाले माथि नै फुक्न सुरु गरेको छ। आज पनि अप्पर बेन्डमा क्यान्डल ठोकिएको छ। अप्पर बेन्डभन्दा बाहिर जान सकिराखेका छैनन्, आउटसाइड वाक गर्ने अवस्था अझै क्रिएट भएको छैन, तर अप्पर बेन्डमा ठोकिँदै तल आउँदै अनि ग्रिन क्यान्डल बन्दै बन्द दिएको छ। EMA 5 डेजभन्दा तल नजाँदासम्म हामी आत्तिहाल्नुपर्ने आवश्यकता पनि छैन भन्ने कुरा राख्न चाहे भने बेन्ड मजाले माथितिरको भोलाटिलिटी समातेर अगाडि बढ्दै गरेको छ। आज हिजो अस्तिको भन्दा अलिक कम भोल्युम परेको छ, किन भन्दा मौद्रिक नीतिको समीक्षाको पर्खाइमा लगानीकर्ताहरू बस्दै गर्दाखेरि आक्रामक सेलिङ पनि छैन, आक्रामक बाइङ पनि छैन। त्यसले गर्दाखेरि भोल्युम एभरेज लाइनभन्दा माथि नै छ। 9 अरब 48 करोडको भोल्युम एमए रहेछ। आजको भोल्युम 9 अरब 90 करोडभन्दा माथि छ। एभरेज लाइनभन्दा माथि भोल्युम हुनु भनेको एकदमै सकारात्मकै हो। यसबाट हामी एकदमै पोजिटिभ हुनुपर्छ भन्ने कुरा राख्न चाहे भने यता आरएसआईको यात्रा 69.64 मा पुगेको छ। स्लो मोसनमा आरएसआई अगाडि बढ्दैछ। यसबाट अब 80 to 85 सम्म आरएसआई जान सक्ने सम्भावना पनि रहन्छ। यता एमएसिडीबाट हुक बनाएर उठेको आज पनि बार लामो छ हिजोको भन्दा। आज पनि बाइङ प्रेसर नै छ भन्ने देखिराखेको छ एमएसिडीबाट हेर्दाखेरि, किन भन्दा एमएसिडीको लाइन 27.72 र यता सिग्नल लाइन 21.23 र हिस्टोग्राम पनि 6.49 मा पुगेको छ। यसबाट बजार पोजिटिभ वेभमै गइराखेको सङ्केत गरिराखेको छ भने यता स्टोकेस्टिक आरएसआई 100 मा पुगिसकेको छ। निलो कलरको लाइन आज ट्याक्रक्कै 100 मा पुगेर अब रेट पनि 100 को यात्रातर्फ लम्कदै गरेको अवस्था देखिन्छ। 100 मा पुग्दैमा बजार करेक्सनमा आइहाल्दैन भन्ने कुरा यो ब्याक टेस्टिङबाट हेर्न सक्नुहुन्छ तपाईँले। यहीँ केही समय गुजुल्टिन्छ यो आरएसआईको लाइन, स्टोकेस्टिक आरएसआईको लाइन, तर 100 मा पुगेपछि अलिकति हामी सचेत चाहिँ हुनुपर्ने हुन्छ भन्ने कुरा राख्न चाह्यो भने मनी फ्लो इन्डेक्सबाट फेरि बजारमा पैसाको इन्फ्लो बढ्न सुरु गरेको छ भन्ने कुरा यो स्मार्ट चार्टको टेक्निकल चार्टबाट तपाईहरुलाई जानकारी गराउन चाहे। तपाईहरुले यो स्मार्ट चार्टलाई सब्स्क्राइब गरेर शेयर कारोबारमा टेक्निकल एनालाइसिसलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, स्मार्ट वेल्थलाई सब्स्क्राइब गरेर फन्डामेन्टल र अरू विविध पक्षहरू ब्रोकर फोरसिटलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यसले चाहिँ एआई चार्ट पनि लन्च गरेको छ। यो एआई चार्टबाट तपाईहरुले अहिले यो तल उल्लेख गरेको कुपन कोड प्रयोग गरेर जानुभयो भने 50% छुट पाउनुहुन्छ। एकदमै राम्रो एउटा अवसर दिएको छ तपाईहरुको यो रेटमा, अहिले जुन रेटले तोकेको छ त्यो रेटमा हाम्रो कुपन कोड प्रयोग गर्दाखेरि 50% छुट हुनेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आज हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गतको युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यसको चाहिँ अनलकिङ डेट समाप्त भइसकेको रहेछ। 10 मेगावाटको यो हाइड्रो पावर कम्पनी रहेछ। 1 अरब 23 करोडको यो कम्पनी रहेछ। 100% पब्लिक भइसकेको छ। अब यसको सेकेन्ड क्वार्टरको की रेसियोबाट हेर्दाखेरि इपिएस 2.91 छ, इपिएस एनुलाइज 2.91 छ, नेटवर्थ चाहिँ 108.67 छ। 100 भन्दा माथि नेटवर्थ भएको हाइड्रोमा लगानी गर्नुहुन्छ। पी रेसियोले ओभर भ्यालु छ, पिबिबी रेसियोबाट फेरि रियल भ्यालुतिरै छ भन्ने कुरा राख्न चाहे। ग्रोथ रेटबाट यसको विश्लेषण गर्दा गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 22.05% नाफा बढाउन सफल भएको रहेछ भने कन्फिडेन्स लेभल भर्खर ग्रिडीमा प्रवेश गरेको रहेछ। अब एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो कम्पनीमा अहिले 62 नम्बर ब्रोकरले आक्रामक बाइङ गरिराखेको छ। आज पनि 70.43 के बाई गरेको छ, 42ले पनि बाई गरेको छ, 39ले बाई गरेको छ। बिक्री गर्ने ब्रोकरहरूको त्यति आक्रामक छैन। 1 विकबाट हेर्नुभयो भने त 62ले भीषण उठाएको छ। 3,21,000 युनिट किता सेयर यसले एक हप्तामा उठाइसकेको छ, जबकि 34को सेलिङ त्यति ठुलो छैन। जसरी रिभर्स फल हाइड्रो पावर कम्पनी लिमिटेडलाई यो 62 नम्बर ब्रोकरले 1500 पुर्यायो। यसको पनि अब राइट सेयर आउँदैछ, 100% राइट सेयर युनाइटेड मोदी हाइड्रो पावरको जुन अनुमतिको पर्खाइमा बसिराखेको छ। यो कम्पनीलाई पनि 62 नम्बर ब्रोकरको कुनै खेलाडीहरू लागेर माथि नै लाने तर्खर गरेका हुन् कि जस्तो अवस्था यसको जुन एकुमुलेसनबाट स्पष्ट रूपमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। यस्तो अवस्था यो कम्पनीको फन्डामेन्टल र ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनबाट देखिन्छ। आजको दिनमा ब्रोकर जोनमा ब्रोकरको कुन कम्पनी परेको रहेछ भन्दा एसएमजेसी 65 को, त्यस्तै गरी यस्ता कम्पनीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। कुन कुन कम्पनी ब्रोकरको फेभराइटमा छन् भनेर यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। यस्ता कम्पनीहरू फेभराइटमा परेका रहेछन् भन्ने कुरा यहाँबाट बाई फेभराइटमा, सेल फेभराइटमा परेका कम्पनीहरू जस्तै एनएलजी फेरि 55 को रहेछ, नारायणी फेरि 28 को होला। यस्ता कम्पनीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि सुकुललाई सब्स्क्राइब गर्ने विचार गर्दै हुनुहुन्छ, यस्ता फिचरहरू प्रयोग गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। तपाईहरुले कति पर्सेन्ट छुट पाउनुहुन्छ? हरेक प्रोडक्टमा तपाईको 20% छुट हुन्छ र सबभन्दा 1 इयरको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा राखिसकेपछि अब हामी युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको एकुमुलेसन त हेरिसक्यौँ, त्यसको फन्डामेन्टल पनि बुझिसक्यौँ। अब यो कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले चाहिँ अहिलेको अवस्थामा एउटा अप ट्रेन्ड समातेको रहेछ, किन भन्दा पहिलाको हाईभन्दा माथि यो हाईलाई तोडेर अर्को नयाँ हाई बनाउन सुरु गरेको रहेछ। हायर हाई बनाएछ, यहाँ मजाको बुलिस क्यान्डल सहित ब्रेकआउट गरेछ अनि एकचोटि रिटेस्ट गर्न आएर फेरि उठेर यो माथि जाने तर्खर गर्दैछ। आज चाहिँ डोजी क्यान्डल, इनडिसिजन क्यान्डल 6.80 अङ्कले बढेर बन्द दिएको रहेछ। अब यसको यात्रा, पहिलो यात्रा यसको कति हुन्छ त भन्दा 435 देखि 460 को जोनमा एउटा रेसिस्टेन्स छ। यसको रेसिस्टेन्स हामीले कताबाट ल्याउँ त भन्दा यताबाट, यो पहिलाको यसको जुन हाई थियो यो हाईतिरबाट फेबोनासी तानेर हेर्दाखेरि यो हाईबाट यो अहिलेको लो कतिसम्म आएको रहेछ भन्दा यो बेरिस मार्केटमा 167सम्म आएको रहेछ। त्यहाँबाट हेर्दाखेरि 0.5 385लाई तोडेर फेरि रिटेस्ट गरेर माथि उठ्दैछ। अब 0.618 भनेको 437मा पर्दो रहेछ। 618 भनेको अलिक गोल्डन रेसियो पोइन्ट पनि हो, यतातिरको रेसिस्टेन्ट पनि छ, फेरि यहाँको रेसिस्टेन्ट छ। यसलाई तोड्न सफल भयो भने बल्ल पहिलाको हाईतर्फ 604 यसको पहिलाको हाई रहेछ, पहिलाको बुलको हाई त्यहाँसम्म पुग्न सक्छ र 1.618 भनेको 874तिर छ। अब 62 नम्बरका कुनै एकजना अपरेटरहरू यो कम्पनीमा लागेको हुनाले त्यहाँ यहाँ यसलाई यो ब्रेकआउट गर्दै माथि नपुर्याउलन् भनेर भन्न सकिँदैन। अहिले पनि यसको मार्केट सस्तै छ, फन्डामेन्टलमा पनि ठिकै रहेछ, मिड क्यापको कम्पनी हो भनेर हामीले बुझ्नु पर्यो। यस्तो अवस्था यो फेबोनासी र क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा बुझिन्छ। अब सपोर्ट भनेको यसको 365 देखि 385 हो। पहिलाको स्ट्रङ रेसिस्टेन्ट अब के हुन्छ, स्ट्रङ सपोर्ट हुन्छ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। जुन ट्रेन लाइन यतातिर परेको छ रेसिस्टेन्टको, यसलाई ब्रेकआउट गर्दा ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्छ। जुन सपोर्टको ट्रेन लाइन यता सपोर्ट जोनमै परेको छ, यो सपोर्ट जोनलाई तोड्यो भने तल जाने हो। यस्तो अवस्था विभिन्न टुल्सबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अरू टुल्सबाट हेर्दा जस्तै भोल्युमबाट हेर्दा आक्रामक भोल्युम छ आज, एभरेज लाइनभन्दा माथिको भोल्युम छ। आज यो कम्पनी मजाले त्यति बढ्न नदिकन एकुमुलेसन गरेको बुझिन्छ यो भोल्युमलाई हेर्दाखेरि। हिजो चाहिँ हल्का सेलिङ थियो, तर सेलिङको आक्रामक सेलिङ थिएन। 3 दिन यता लगातार यसको आक्रामक बाइङ रहेछ भन्ने कुरा भोल्युमबाट देखिराखेको छ। भोल्युमले यो कम्पनीलाई पुरा सपोर्ट गरेको छ। पिभोटको R3 तर्फ लम्कँदै गरेको छ, 413तिर R3 रहेछ। सपोर्ट ट्रेनले यता बाइदिएको अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा मैले यो कम्पनीको राख्न चाहेँ। चुकुलको रेसिस्टेन्टबाट यसले 419 देखि 442मा रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट चाहिँ यसले 329 देखि 344मा देखाइराखेको छ। हायर लोबाट हेर्दाखेरि यसले हायर हाई हायर लो बनाउँदै अगाडि बढेको छ। यहाँबाट एउटा हायर लो बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब हायर लो बनाएर फेरि हायर हाई बनाउनतर्फ यो कम्पनी लम्कँदै गरेको छ र 62को आक्रामक बाइङ छ भन्ने कुरा हामीले अगाडि नै बताइसक्यौँ। यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले सेक्टरको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। हाइड्रो सेक्टर यो स्विङको हाई र पहिलाको बुलको हाई जुन 3880 देखि 3960मा थियो त्यहीँ ठोकिएर तल झरिराखेको छ। त्यो स्ट्रङ रेसिस्टेन्टलाई हाइड्रोले तोड्न सकिराखेको छैन, यतातिर रोकेर डिस्ट्रिब्युसन भए जस्तो अवस्था देखिन्छ। तर 3 दिन यता लगातार indecision doji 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 candle formation भएको छ। अब यसको घटाइ समाप्त भएको हो कि यही अहिलेको लागि यही एरिया भनेको यसको सपोर्ट हो कि 2700 के अरे 3730 देखि 3778को एरिया सपोर्ट हो कि जस्तो अवस्था देखिन्छ। यहीँनिर ट्रेन लाइन पनि पर्छ, यो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको ट्रेन लाइन, यो र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन, सपोर्टको ट्रेन लाइन। यदि यो ट्रेन लाइनलाई तोडेर तल गयो भने अर्को एकदमै भयङ्कर हाइड्रोको सपोर्ट भनेको 3625 देखि 3680 सम्मको हो। आज 3751.13मा बन्द भएको छ। आज चाहिँ यसमा कुनै त्यस्तो ठुलो अन्तरको घटबढ छैन, जम्मा 0.07 अङ्कले मात्र घटेको छ। पर्सेन्टेजमा हेर्दाखेरि 0.00% नो चेन्ज। आज यसमा ब्रेक इभन छ, माथि बढेको पनि छैन तल घटेको पनि छैन भन्ने कुरा देखिन्छ। अब यही लेभलबाट फर्क्यो भने यसपालि चाहिँ यो चट्टानी परो हाइड्रोको पहिलाको बुलको हाई र यो यसपालिको स्विङको हाईलाई तोड्दै हाइड्रो पावर सेक्टर चाहिँ 1.618 4470सम्म अहिलेको बुलमा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहे। अब सपोर्ट, पहिलो सपोर्ट यही हो 3730 देखि 3778, त्यस पछाडि स्ट्रङ सपोर्ट भनेको 3625 देखि 3680 को हो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई अरू टुल्सबाट पनि यसको अवस्था के छ भनेर जानकारी गराउँछु। जस्तै यो तपाईँले भोल्युम एकदमै राम्रो भोल्युम छ भनेर अगाडि नै बताइसक्यौँ। इचिमो क्लाउडबाट एकदमै बुलिसमा छ।
यो बेसलाइन भन्दा माथि क्यान्डल जान सकेको छैन, क्लाउड एकदमै बुलिसमा छ। यो कम्पनीको अवस्था यस्तो छ भन्ने कुरा तपाईलाई राख्न चाहे। हाइड्रो सेक्टर, यो कम्पनी होइन, हाइड्रो सेक्टरको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, हाइड्रो पावर सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको United Modi Hydro Power Company लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि भिडियोबाट केही ज्ञान आर्जन भयो, केही कुराहरू सिकियो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कम्पनीको नाम तल कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर हामीलाई साथ र समर्थन दिनुहोला। तपाईहरुको क्लिकले तपाईलाई केही पनि घाटा हुँदैन, तर हामीलाई चाहिँ प्रोत्साहन मिल्नेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायतका सञ्जालमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले फेसबुकमा यस्ता चार्टहरू पनि सेयर गरिराखेका हुन्छौँ। हामीलाई यहाँ आएर फलो गर्नुहोस्, किन भन्दा 5000को लिमिट पुरा भइसकेको छ। अनि मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि सेयरका कुराहरू गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।